नमस्ते सम्पूर्णमा फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सिटिभिटीद्वारा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बागमती प्रदेश कार्यालय हेटौडा मकवानपुरको लागि धेरै सङ्ख्यामा विज्ञापन खुलाएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईहरुलाई सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको गोरखापत्रमा प्रकाशित मिति 2080 8 महिना 9 गते भएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बागमती प्रदेश अन्तर्गतका शिक्षालयहरूमा अर्को निर्णय नभएसम्म हाललाई 2081 असाढ मसान्तसम्मको लागि प्राविधिक प्रशिक्षणतर्फ व्यक्ति सेवा करारमा लिनुपर्ने भएको हुँदा इच्छुक योग्यता पुगेका नेपाली नागरिकले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र आफूले प्राप्त गरेको शैक्षिक योग्यता, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र तोकिएको दस्तुरसहित दरखास्त फारम परिषद बागमती प्रदेशको कार्यालयको इमेल bpovacancy2080@gmail.com मा इमेल गर्नुहुन वा भौतिक रूपमा उपस्थिति भई बागमती प्रदेश कार्यालयमा दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। यो सम्बन्धी विस्तृत विवरण, पद, न्यूनतम शैक्षिक योग्यता, पाठ्यक्रम, परीक्षा प्रणाली, कार्य गर्नुपर्ने स्थान, तलब भत्ता तथा अन्य सुविधा, दरखास्त दस्तुर आदि परिषद बागमती प्रदेश कार्यालयको वेबसाइट www.ctvtbagmati.org.np र परिषद केन्द्रीय कार्यालयको वेबसाइट www.ctvt.org.np मा हेर्न सक्नुहुनेछ। प्राथमिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बागमती प्रदेश कार्यालय अन्तर्गतका शिक्षालयहरूका लागि आवश्यक पदहरू। विज्ञापन नम्बर 1 80 81, पद अटोमोबाइल प्रशिक्षक, यसको लागि 2 जना भनेको छ। शिक्षण कार्य गर्नुपर्ने शिक्षालयहरू पनौती प्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 02 80 81, पद निर्माण प्रशिक्षक, यसको लागि 1 जना भनेको छन्। विज्ञापन नम्बर 3 80 81, पद अटोमोबाइल प्रशिक्षक, यसको लागि 1 जना भनेको छ। विज्ञापन नम्बर 4 80 81, पद इलेक्ट्रोनिक्स प्रशिक्षक, यसको लागि 1 जना बनेको छ। यसको शिक्षक कार्य गर्नुपर्ने शिक्षालयहरू Palaju school of engineering and technology रहेको छ। विज्ञापन नम्बर 5 80 81, पद कृषि प्रशिक्षक बाली विज्ञान, यसको लागि 2 जना बनेको छ। विज्ञापन नम्बर 6 80 81, पद कृषि प्रशिक्षक पशु विज्ञान, यसको लागि 1 जना बनेको छ। विज्ञापन नम्बर 7 80 81, पद कुकिङ बेकिङ प्रशिक्षक, यसको लागि 1 जना बनेको छ। विज्ञापन नम्बर 8 80 81, पद सहायक लेक्चर रसायन शास्त्र, यसको लागि 1 जना बनेको छ। यसको काम गर्नुपर्ने शिक्षालय पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालय रहेको छ। त्यस्तै विज्ञापन नम्बर 9 80 81, पद सहायक लेक्चर गणित, यसको लागि 1 जना बनेको छ। विज्ञापन नम्बर 10 80 81, पद सहायक लेक्चर बायोलोजी, यसको लागि 1 जना बनेको छ। त्यस्तै विज्ञापन नम्बर 11 80 81, पद निर्माण प्रशिक्षक, यसको लागि 2 जना बनेको छ। विज्ञापन नम्बर 12 80 81, पद इलेक्ट्रिकल प्रशिक्षक, यसको लागि 1 जना बनेको छ। विज्ञापन नम्बर 3 80 81, पद जियोमेट्रिक्स प्रशिक्षक, यसको लागि 3 जना बनेको छ। काम गर्नुपर्ने शिक्षालय नेपाल बनेपा बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 14 80 81, पद निर्माण प्रशिक्षक, यसको लागि 1 जना बनेको छ। काम गर्नुपर्ने शिक्षालय सखरापुर बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 15 80 81, पद कृषि प्रशिक्षक बाली विज्ञान, यसको लागि 1 जना बनेको छ। विज्ञापन नम्बर 16 80 81, पद कृषि प्रशिक्षक पशु विज्ञान, यसको लागि 3 जना बनेको छ। विज्ञापन नम्बर 17 80 81, पद फुड एन्ड डेरी प्रशिक्षक, यसको लागि 2 जना बनेको छ। काम गर्नुपर्ने शिक्षालय रामेछाप बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 18 80 81, पद निर्माण प्रशिक्षक, यसको लागि एकजना बनेको छन्। विज्ञापन नम्बर 12 80 81 पद सहायक लेक्चर रसायन शास्त्र, यसको लागि एकजना बनेको छ। विज्ञापन नम्बर 20 80 81 पद सहायक लेक्चर बायोलोजी, यसको लागि एकजना बनेको छ। विज्ञापन नम्बर 21 80 81 पद वन विज्ञान प्रशिक्षक, यसको लागि एकजना बनेको छ। विज्ञापन नम्बर 22 80 81 पद सहायक लेक्चर नेपाली, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय थाहा बहुप्राविधिक शिक्षालय रहेको छन्। त्यस्तै विज्ञापन नम्बर 23 80 81 पद सूचना प्रविधिक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय दिनेश रामजी स्मृति बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 24 80 81 पद सहायक लेक्चर भौतिक शास्त्र, यसको लागि एकजना बनेको छन्। विज्ञापन नम्बर 25 80 81 मिडवाइफरी नर्सिङ प्रशिक्षक, यसको लागि दुईजना बनेको छ। विज्ञापन नम्बर 26 80 81 पद कृषि प्रशिक्षक पशुपालन, यसको लागि दुईजना बनेको छ। यसको काम गर्नुपर्ने शिक्षालय जिरी प्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 27 80 81 पद सूचना प्रविधि प्रशिक्षक, यसको लागि एकजना बनेको छन्। विज्ञापन नम्बर 80 81 पद निर्माण प्रशिक्षक, यसको लागि दुईजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय नीलकण्ठ बहुप्राविधिक शिक्षालय रहेको छ। त्यस्तै विज्ञापन नम्बर 29 80 81 पद निर्माण प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय नारायण बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 30 80 81 मेकानिकल प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय नेपाल भारत मैत्री बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 31 80 81 पद कृषि प्रशिक्षक पशु विज्ञान, यसको लागि 3 जना बनेको छ। विज्ञापन नम्बर 32 80 81 पद कृषि बाली विज्ञान, यसको लागि 2 जना बनेको छ। विज्ञापन नम्बर 33 80 81 पद अङ्ग्रेजी भाषा प्रशिक्षक रहेको छ, यसको लागि एकजना बनेको छन्। काम गर्नुपर्ने शिक्षालय धादिङ बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 34 80 81 पद होटल म्यानेजमेन्ट प्रशिक्षक, यसको लागि एकजना बनेको छ। यसको काम गर्नुपर्ने शिक्षालय भरतपुर बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 35 80 81 पद कृषि प्रशिक्षक, यसको लागि दुईजना बनेको छ। विज्ञापन नम्बर 36 80 81 पद फार्मेसी प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 37 80 81 पद अटोमोबाइल सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय पनौती प्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 38 80 81 पद अटोमोबाइल सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। Balaju school of engineering and technology को लागि। विज्ञापन नम्बर 39 80 81 पद जियोमेट्रिक्स सहायक प्रशिक्षक रहेको छ, यसको लागि एकजना बनेको छ। विज्ञापन नम्बर 40 80 81 पद सूचना प्रविधि सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय शङ्खरापुर बहुप्राविधिक विद्यालय रहेको छ। विज्ञापन नम्बर 41 80 81 पद कृषि सहायक प्रशिक्षक पशु विज्ञान, यसको लागि एकजना बनेको छ। विज्ञापन नम्बर 42 80 81 पद कम्प्युटर सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 43 80 81 पद कृषि सहायक प्रशिक्षक पशु विज्ञान, यसको लागि एकजना बनेको छ। विज्ञापन नम्बर 44 80 81 पद फुड एन्ड डेयरी टेक्नोलोजी सहायक प्रशिक्षक, यसको लागि एकजना रहेको छ। काम गर्नुपर्ने शिक्षालय रामेछाप बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 45 80 81 पद निर्माण सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय दिनेश रामजी स्मृति बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 46 80 81 पद सूचना प्रविधि सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छन्। काम गर्नुपर्ने शिक्षालय जिरी प्राविधिक शिक्षालय रहेको छ। त्यस्तै विज्ञापन नम्बर 47 80 81 पद निर्माण सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ।
काम गर्नुपर्ने शिक्षालय नीलकण्ठ बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 48 80 81, पद इलेक्ट्रोनिक सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय नारायणी बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 49 80 81, पद सूचना प्रविधि सहायक प्रशिक्षक, यसको लागि एकजना बनेको छ। यसको काम गर्नुपर्ने शिक्षालय धादिङ बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 50 80 81, पद मेकानिकल प्रशिक्षण सहायक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय नेपाल भारत बहुप्राविधिक शिक्षालय रहेको छ। विज्ञापन नम्बर 51 80 81, पद सेक्रेटरी प्रशिक्षण सहायक, यसको लागि एकजना बनेको छ। काम गर्नुपर्ने शिक्षालय दिनेश रामजी स्मृति बहुप्राविधिक शिक्षालय रहेको छ। त्यस्तै विज्ञापन नम्बर 52 80 81, पद सेक्रेटरियल प्रशिक्षण सहायक, यसको लागि एकजना बनेको छ। विज्ञापन नम्बर 53 80 81, पद कृषि प्रशिक्षण सहायक पशुपालन, यसको लागि एकजना रहेको छ। काम गर्नुपर्ने शिक्षालय दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय रहेको छ। माथि उल्लेखित पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता ध्यान बमोजिम रहेको छ। प्रविधि तथा प्रशिक्षण सेवा अधिकृत स्तर तृतीय श्रेणीतर्फ पदको नाम अटोमोबाइल प्रशिक्षक, यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा अटोमोबाइल विषय वा अटोमोबाइल इन्जिनियरिङ विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। पद नाम निर्माण प्रशिक्षक, यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। पद नेम इलेक्ट्रोनिक्स प्रशिक्षक, यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै यो सबै पदको लागि तपाईहरुले स्नातक उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै सहायक लेक्चर गणित, यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मूल विषय गणित लिई स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। यो सबै पदको लागि तपाईहरुले स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्दछ। तपाईहरु यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै प्राविधिक प्रशिक्षण सहायक स्तर प्रथम श्रेणीतर्फ सूचना प्रविधि सहायक, यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ विषय वा सूचना प्रविधि विषयमा प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। कम्प्युटर सहायक प्रशिक्षक, यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण वा सी परीक्षण तह 3 को उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै कृषि सहायक प्रशिक्षक बाली विज्ञानका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि बाली विज्ञान विषय लिई प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। यस्तो पदहरूको लागि सबै पदको लागि तपाईहरुले प्रमाणपत्र तह वा परीक्षण तह 3 उत्तीर्ण गरेको हुनुपर्दछ। प्राविधिक प्रशिक्षण सहायक स्तर द्वितीय श्रेणीतर्फ सेक्रेटरियल प्रशिक्षण सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सेक्रेटरियल विषयमा प्राय एसएलसी वा सो सरह सी परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्दछ। मेकानिकल प्रशिक्षण सहायक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल विषयमा प्राविधिक एसएलसी वा सो सरह उत्तीर्ण गरी परीक्षण तह 2 उत्तीर्ण गरेको हुनुपर्दछ। कृषि प्रशिक्षण सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि पशुपालन विषयमा प्राविधिक एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। उमेरको हद अधिकृत स्तर तृतीय श्रेणीको पदको लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननाघेको, सहायक स्तर पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको तर महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननाघेको उमेर भन्नाले कुनै पदको निमित्त दरखास्त दिने अन्तिम मितिमा पुरा हुने उमेर सम्झनु पर्दछ। समक्षता निर्धारण गर्नुपर्ने शैक्षिक योग्यताको हकमा समक्षता निर्धारण गरेको प्रतिलिपि स्वयंद्वारा प्रमाणित गरी अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ पेश नभएको समक्षता मान्य हुने छैन। प्राविधिक तथा प्रशिक्षण सेवा अन्तर्गत प्राविधिक पदमा दरखास्त दिने उम्मेदवारले पेसा व्यवसायको काम गर्न नेपाल मेडिकल काउन्सिल, नेपाल नर्सिङ परिषद, नेपाल इन्जिनियरिङ परिषद लगायत पेसागत सङ्गठनहरूमा दर्ता हुनुपर्ने प्रावधान रहेकोमा सम्बन्धित व्यावसायिक सङ्गठनहरूमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि वा काउन्सिलमा दर्ता प्रक्रियामा रहेको कागजातको प्रतिलिपि दरखास्त बुझाउने अन्तिम म्यादभित्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। तलब भत्ता र सेवा सुविधा। परिषदको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2069 संशोधन सहित बमोजिम हुनेछ। कार्य गर्नुपर्ने स्थान परिषद बागमती प्रदेश कार्यालयबाट तोकिएको आङ्गिक शिक्षालयहरूमा जुन शिक्षालयहरूको लागि फारम भरेको हो सोही शिक्षालयमा मात्र कार्य गर्नुपर्नेछ। सूचनामा उल्लेखित म्यादभित्र दाखिला नभएको र न्यूनतम योग्यता नपुगेका वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको वा रीतपूर्वक नभएको दरखास्त स्वीकृत गर्ने छैन। त्यस्तो फारम स्वीकृत भएको पाइएमा जुनसुकै वक्त पनि स्वत रद्द हुनेछन्। पाठ्यक्रम परिषदको वेबसाइट www.ctvt.org.np लगइन गरी क्यारियरबाट सेवा करारको पाठ्यक्रम डाउनलोड गर्नुपर्नेछ। दरखास्त दस्तुर परिषद बागमती प्रदेश कार्यालयको राष्ट्रिय वाणिज्य बैंक हेटौडा मकवानपुरमा रहेको खाता नम्बर 13 00 1 0000 36 69 001मा देखाएको सरणी अनुसार तोकिएको परीक्षा दस्तुर बुझाई सोको सकल भौचर स्क्यान गरी सङ्कलन गर्नुपर्नेछ। साथै रकम जम्मा गर्दा दरखास्त दिने निवेदनको नाम थर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। दरखास्त दस्तुर सिट नम्बर 1 श्रेणी अधिकृत स्तर तृतीयको लागि परीक्षा दस्तुर रु 1000 रहेको छ। सिट नम्बर 2 श्रेणी सहायक स्तर प्रथमको लागि परीक्षा दस्तुर रु 400 रहेको छ। सिट नम्बर 3 श्रेणी सहायक स्तर द्वितीय यसको लागि परीक्षा दस्तुर रु 300 रहेको छ। परीक्षाको किसिम तथा अङ्कभार तथा प्रतियोगिताको किसिम सेवा सम्बन्धी दोस्रो पत्रबाट 1 घण्टाको समय लिनेछन्। वस्तुगत बहुउत्तर परीक्षा प्रश्न सङ्ख्या 50 र प्रति प्रश्न अङ्क 2 हुनेछ। कुल पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 हुनेछन्। यस सूचनामा उल्लेख नभएका विषयहरूको हकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2079 छैठौँ संशोधन सहित र अन्य प्रचलित कानुन बमोजिम हुनेछ। उपरोक्त बमोजिमका समान पदको लिखित परीक्षा एकै दिन एकै समयमा परिषद बागमती प्रदेश कार्यालयले तोकेको स्थानमा सञ्चालन हुनेछ। कुनै उम्मेदवारले कुनै एक शिक्षालयको लागि मात्र फारम भर्न पाउनेछन्। फारम www.ctvtbagmati.org.np बाट डाउनलोड गर्न सक्नेछ अथवा प्रदेश कार्यालयबाट प्राप्त गर्न सक्नेछ। आवेदन फारम बुझाउने स्थान बागमती प्रदेश कार्यालय, नवलपुर, सरस्वती टोल, हेटौडा, मकवानपुर रहेको छ। परीक्षा मिति बागमती प्रदेश कार्यालयको वेबसाइटमा पछि प्रकाशन गर्नेछ। थप जानकारीको लागि परिषद बागमती प्रदेशको कार्यालयको हटलाइन नम्बर 9855034991मा सम्पर्क, टेलिफोन नम्बर 057524991, 0572216 9मा सम्पर्क गर्न सक्नेछ। अध्यक्ष, सेवा करार व्यक्ति छनौट उपसमिति रहेको छन्। साथै भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।